दिनमा पाडेजी बताइदिनुहोस्, अहिलेको जनता जान्न चाहन्छन् अहिलेको अवस्था के हो भन्ने बारेमा बताइदिनुहोस् पाडेजी, जनता जान्न चाहन्छ।
मेरी बहिनी, कस्तो कुरा गर्नुहुन्छ ऋषिजी तपाईँ? देशको अवस्था त गम्भीर रूपमा चिन्ताजनक अवस्था पो बन्न थाल्यो त। गरिबी, भोकमरी, बेरोजगारी, अनि फेरि भएन भनेर अशिक्षा, अन्धकारमा पिल्सेको पुल्से जनता, दिन प्रतिदिन रात दिन नभइकन मान्छेहरू गरिब दुःखको भवसागरमा पिल्सेका पुल्सै। अब के गर्ने? पत्रकारले त केही त लेखिदिनु पर्यो नि, होइन?
आजको दिनमा छ नि तपाईँको त यहाँ ख्या ख्या भन्ने कुरो अलि मिलेको छैन भन्नुभयो, जनता जान्न चाहन्छ, बताइदिनु अहिले राजनीति कस्तो अवस्थामा गएको छ त्यो बताइदिनु, नेपाली जनता जान्न चाहन्छ।
जुन जोगी आए पनि कानै चिरेका पत्रकारहरू खालि एउटै क्वेसनलाई थरी थरी तरिकाले नाना पाखण्ड तरिकाले सोध्न त भएन नि, होइन? जनताहरू भोकमरीमा के खाम के लाम भनेर बसिरहेको अवस्था छ। तपाईँ भन्नुहुन्छ जनताको कुरा, नेताको कुरा, नेताहरू जनताहरूमा आकाश पातालको फरक भयो।
आजको दिनमा छ नि यस्तो ह्या ख्या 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 गरेर हुँदैन नि। आजको दिनमा छ नि नेपाली राजनीति अलिकति बाङ्गो मोडमा गएको छ कि सोझो मोडमा गएको छ, कहाँ गएको छ जनता जान्न चाहन्छ, बताइदिनुहोस्, फेरि राम्रोसँग बताइदिनुहोस्।
जनताहरू त धेरै हुन् कि जस्तो पनि लाग्छ, हुन त आफू पनि फेरि जनतै हो, तर पनि कुरो बुझ्दैनन्, आफू पनि जान्दैनन्, अर्काले भने पनि मान्दैनन्। अनि के गर्नु?
मैले आजको दिनमा बताइदिनु, जनता जान्न चाहन्छ राजनीतिको बारेमा भन्ने थियो, तपाईँ बाहिर बाहिर बोल्नुहुन्छ, बताइदिनु।
यो राजनीति साजनीतिको कुरा चाहिँ नगरौँ। राजनीतिको कुरा गरेर केही अर्थ छैन। जनताहरू यो चाहन्छन् यो।
छ नि आजको दिनमा देश अडिएको त राजनीतिबाटै हो नि त, त्यही भएर बताइदिनु, जनता जान्न चाहन्छ कि।
अब जनताको मागलाई सम्बोधन गर्न सकेको भए हुन्थ्यो। जनताको मागलाई कुनै नेताले पनि सम्बोधन गर्न नसक्ने अवस्था भयो। त्यो भएपछि खै यो विषयमा मौन धारेरै बसौँ होला।
आजको दिनमा छ नि अहिले यो वाम शक्तिले 2/3 झन्डै झन्डै मत लिएर आएको अवस्था छ, बताइदिनुहोस् यो वाम शक्तिको कस्तो हुन्छ, यो 5 वर्षमा वाम सरकार कस्तो बन्छ पाडेजी, बताइदिनुहोस् एउटा पाडेको हैसियतमा।
खै अब के भनौँ, हामी सोझा सिधा सर्वसाधारणलाई त्यो मेसो हुँदैन, थाहा छैन मलाई केही पनि त्यो बारेमा।
तपाईँको परिवर्तन
भोलि समयले बताउने कुरा हो।
आजको दिनमा तपाईँको पाडेमा के परिवर्तन आउँछ कि आउँदैन यो 5 वर्षभित्र के आउँछ, के हुन्छ नेपाली जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
किन नआउनु? मेरो अभियान भनेको त जनताहरूले, सर्वसाधारण जनताहरूले मजाले खाना लाउन बस्न पाउन् भन्ने मात्रै हो, अरू केही पनि होइन। बुझ्नुभयो?
के को
पत्रकार त
धमलालाई ह्या गर्ने होइन, विचार गर्नु होला।
पत्रकारले त हात पनि उठाउन थाल्यो कि कसो हो?
हात त उठाउन त पाइहालिन्छ नि, झापड हान पो नपाइने हो कि हानौँ।
कलम पो उठाउने हो त, कलम भन्दा ठुलो त अरू केही नै हुन सक्दैन नि, होइन?
तपाईँबाट मैले यो राजनीतिक क्वेसनको आजको दिनमा समस्या समाधान देखिनँ। भो bye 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 bye
भइहाल्यो नि त त्यसो भए।
bye bye. कस्तो हो?
ठिक छ।
कडा रूपमा प्रस्तुत।